अहिले अब ब्याकअप हुँदा हुँदा एभरेज गर्दा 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 अब लगभग लगभग ब्रेक इभनमा आइसकेको छ।
होइन, त्यो लस त तपाईँको कोरियाको मात्र हो र सबैतिरकै लस हो यो मार्केटमा भएका?
होइन होइन, अरू देशको अरू ठाउँको जस्तो हुँदैन कि यहाँ कस्तो छ होइन, तपाईँको प्रत्येक महिना स्यालेरी आउँछ नि त, त्यो यिनीहरूले एभरेज गर्न पायो कि घट्दै गयो, एभरेज गर्दै पाएँ, अनि त्यसपछि चाहिँ असुल भयो।
हजुर। अँ। अँ। ए, त्यही त, त्यही त। तपाईँको यो पैसा भन्ने कुरा, सम्पत्ति भन्ने कुरा यसले राम्रो पनि गर्छ, फेरि बिगार्छ पनि के, त्यो ठिक ठाउँमा।
नभए त तपाईँको यदि यो अनलाइन हुन्थेन र तपाईँको यो कोरियाको मान्छेहरू पार्टिसिपेट हुन्थेन भने नेप्से चाहिँ धेरै तल आउँथ्यो अरे कि।
होइन। उम्, उम्, त्यसमै पस्नु आउँथ्यो होला, होला, होला। त्यही त, त्यही माथि पनि फेरि अब हरेक घरमा पनि विवाद आउन सक्थ्यो। आफ्नो पैसा आफूसँग ढुक्कै भयो नि त, आफूसँग ढुक्कै पनि भयो। अब चाहिने जति, अब खर्च जति चाहिन्छ त्यति त दियो परिवारलाई, त्यो त छुट्टै भइहाल्यो होइन। अनि त्यसपछि आफूले त्यो मार्केटबाट फेरि अर्को मजा पनि लिन पायो नि त, होइन? अर्को प्रफिट पनि हुन पायो। त्यसले गर्दा एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ।
मलाई चाहिँ कस्तो भयो म्याम होइन, म पहिला चाहिँ सुरुमा मैले पनि लस खाएको हो होइन।
उम्, उम्,
अब गर्दै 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 जाँदाखेरि अहिले चाहिँ मेरो अवस्था कस्तो भएको छ भने मैले जुन जति कोरियामा महिना कमाउँछु नि, त्योभन्दा डबल चाहिँ मैले मार्केटबाट कमाउँछु कि।
हजुर। ल, आहा, कति राम्रो कुरा सुनाउनु भयो ल। रियली मलाई यो क्लब हाउस आउनुभन्दा अगाडि होइन, मलाई यति धेरै बाहिरबाट यति धेरै लगानी गरेको छ, यति धेरै सहभागी छन् भन्ने कुरा चाहिँ थाहा थिएन मलाई।
होइन। अनि अँ,
ल, यहीँ आएर मैले थाहा पाएको।
अनि मलाई चाहिँ कस्तो भयो है, त्यो मार्केटभन्दा डबल चाहिँ कमाउन सकिन्छ कि यो स्यालेरीभन्दा मार्केटबाट डबल कमाउन सकिन्छ।
उम्, अनि अनि त्यही त, फेरि त्यस्तो दुःख पनि गर्नु नपर्ने फेरि होइन।
अब त्यो चाहिँ अनि त्यो चाहिँ कस्तो हो भने चाहिँ अब केही समय तपाईँको यो निरन्तर भयो भने
हजुर।
अब एउटा चाहिँ अब हामीलाई चाहिँ जस्तो घरमै बसेर पनि विदेशमा बसेको बराबर कमाइ गर्न सकिन्छ भन्ने खालको त्यो जुन कन्फिडेन्स बिल्ड भयो भने अनि चाहिँ फर्किँदा हुन्छ जस्तो लाग्छ कि।
अनि ए, त्यही त। अनि त्यसपछि अब सानोतिनो व्यवसाय गरेर पनि टाइम पास त्यहाँबाट पनि भइहाल्यो होइन। हो।
व्यवसाय त अब यही हो, अब यता मार्केटमा लागेको मान्छेले त अब दिनभरि पसलमा बसेर सक्दैन हेर्नुहोस्।
त्यही त, त्यही त हो, गाह्रो हुँदो रहेछ भने बानी मान्छेको कति बिग्रिने है यो लकडाउनमा।
मार्केटले बिगारिदिन्छ। अब कुनै कुनै दिन अब हामीलाई कस्तो फिलिङ आउँछ भनेपछि होइन, अब ए के दुःख गर्नु जस्तो यो एक वर्षमा कमाउने एक महिनामै आउँछ होइन।
लकडाउनमा बाहिर घर बस्ने बानी भएपछि त। उम्, एक महिना
कुनै बेला हुन्छ क्या अनि त्यस्तो।
अँ, त्यही त।
अनि कुनै कुनैमा भएको बेला चाहिँ त्यस्तो लाग्छ। अनि जब मार्केट घट्छ नि हैट यस्तो लाग्नुहुन्न, काम भनेको काम हो, फिलिङ आइहाल्छ कि फेरि दुई तिन दिनपछि चाहिँ त्यो फिलिङ चाहिँ छोड्नुहुन्न भन्ने खालको फिलिङ आइहाल्छ होइन।
उम्, उम्, अँ, अँ,
अब सधैँ बढ्ने त होइन, सधैँ घट्ने नि होइन।
उम्, त्यही त।
अनि जानेर टाइमिङ मिलाएर गर्नु जान्यो भने मार्केटबाट राम्रै छ।
उम्, त्यही त। यो चाहिँ आनन्दको क्या, यो आफूलाई अब केही अर्जेन्ट काम पऱ्यो भने जान पनि मिल्यो, मन लाग्यो टिएमएस खोल्यो हेऱ्यो, मन लागेन भने अब सुते पनि भयो, जे गरे नि भयो है।
अलि अलि टाइम म्यानेज गर्न गाह्रो हुन्छ हामीहरूलाई अब ड्युटी आवरमा अब होइन।
उम्, अँ, त्यही त, ड्युटी गरेपछि चाहिँ त्यो अलिकति प्रब्लम हुने भयो। अनि फेरि अब लस भएको बेलामा फेरि ट्याक ट्याक महिना महिनामा आइहाल्छ, यताबाट कभर गर्नु पर्नेमा चाहिँ पाउनेमा चाहिँ त्यो प्रफिट भयो। कति बोल्नु भाइ, हामी दुईजना मात्रै बोल्या बोली गर्नु, अरू कोही बोल्यो वाक्क भइसक्यो होला। अब त सबैजना निदाइसक्नु भयो कि कि भाग्ने हो अब हामी पनि।
कहाँ निदाउनु तपाईँ? निदाउने भने तपाईँ त बाहिरै हुनुहुन्छ क्या अब त्यसो भए।
होइन होइन, यहाँ तल साथीहरू निदाउनु भयो होला भने क्या हाम्रो कुराहरू सुनेर।
ए ए, निदाउने बेला भएको छैन अहिले।
छैन छैन, यहाँ त निदाउने भएको छैन, म नेपालमै छु, नेपालमै हो। कोही बोल्नुहुन्न त चाहिँ चुई केही बोल्नुहुन्न, हामी दुईजना चाहिँ कति बोल्यो यिनीहरू भनेर रिस उठ्रा होला बरु सबैलाई। आउनुहोस् साथीहरू, बोल्नुहोस्।
हामी सुनेर बसिरहेका छौँ नि म्याम। हजुरहरू बोलेको।
अनि सुनेर मात्रै बस्नलाई त त्यो रेडियो नेपाल टेलिभिजन हो त सर। यो क्लब हाउसमा त बोल्नु पनि पर्यो नि त, बोल्दै सुन्दै गर्ने पो हो त होइन र?
हो म्याम, त्यो त हजुरहरू बोल्दै हुन्थ्यो, हामी सुनिरहेका छौँ।
अब हजुरहरू बोल्नु ल, हामी सुन्छौँ एकचोटि।
म त एकैछिन थोरै काम पनि पऱ्यो कि। अब यो रुमलाई मैले यतिकै छोड्यो भने के हुन्छ? यो कसैले बन्द गर्न मिल्छ यो?
एकजनाको जिम्मा लगाएर जानु न, कोही आउने बोल्ने मान्छेहरू भएछन्।
हजुरलाई दिउँ, हजुरलाई दिउँ मोड?
हुन्छ।
ल ओके। ल सर, म अहिले छुटेँ, फेरि कुरा गरौँला नि पछि है sir.
हस् हस्।
Okay, bye bye all of you, सबैलाई बाई बाई।
रमेश सर अहिले के प्रोफिटमा जानु भइसकेको हो कि अहिले तपाईँको पोर्टफोलियो?
अब त म हो सर, मेरो चाहिँ लगभग लगभग एक वर्ष जति भयो।
अनि लगभग
पहिला चाहिँ लसमा थियो।
कति समय भयो तपाईँले इन्भेस्ट गर्नु थाल्नु भएको तपाईँ नेप्सेमा?
म चाहिँ यो अनलाइन आएपछि नै हो सर।
ए ए।
सुरुमा प्रफिट खाइयो तपाईँको, जति प्रफिट कमायो त्यसको डबल चाहिँ लस खाइयो 3200मा होइन। अनि त्यसपछि तपाईँको एभरेज गरियो भएन, सर्लक्कै फालेर अनि नयाँ यात्रा सुरु गरियो सर।
ए, भनेपछि सुरुमा तपाईँले 3200बाट मार्केट खस्दाखेरि?
3200 भन्दा नि म चाहिँ 2200 समथिङबाट इन्ट्री हानेको होइन।
ए।
अनि त्योदेखि तपाईँको 3200मा थाहा पाइएन कुन स्टक किन्ने कस्तो स्टक किन्ने भन्ने थाहा नै भएन कि। अब कसैलाई सोद्धा पनि सोधिएन होइन।
फन्डामेन्टल स्ट्रङ भनेर ब्याङ्किङतिर जानुभयो कि के हो?
केही त्यस्तो केही लागिएन, जे चर्चामा आयो त्यही किनियो कि
ए ए ए ए, भनेपछि के छ, हाइड्रो फाइनेन्सियल डेभलपमेन्ट नै होला होइन?
होइन। अब त्यतिखेर चाहिँ जस्तो होइन, त्यो होइन, त्यो त पछि त्यहाँबाट म असुल भएँ। तपाईँको त्यतिखेर कस्तो भयो, राम्रो भनेको एनएलआइसी भन्ने कुरा भयो होइन। अनि एनएलआइसी किनियो, एनएलआइसीको तपाईँको एउटाको दुइटा हुने भन्ने कुरा भएको थियो नि त।
हजुर, सेयर स्पिडको कुरा।
एक किताको दुई एक किताको दुई किता हुने। अनि त्यसपछि चाहिँ माइक्रो फाइनेन्सहरू किन्नुपर्छ, डिभिडेन्डहरू दिन्छ भन्ने खालको, 5000 पुग्छ भन्ने खालको एउटा त्यतिखेर त्यस्तो थियो कि। अनि अपर तामाकोसी भनेको जिडिपीमा योगदान दिने सेयर हो भन्ने थियो त्यतिखेर, 600-700 चलिरहेको थियो होइन। अनि निफ्रा भनेको काठमाडौँमा घर आउने सेयर हो भन्ने थियो। त्यहाँनिर फसेँ कि म 3200को आसपासमा।
ए, तपाईँ चाहिँ अलिकति अल्टरमा पर्नु भएछ।
अनि
अरू चाहिँ धेरै जस्तो ब्याङ्किङमा पऱ्यो होइन?
अनि होइन होइन, सुन्नु न, त्यो एउटा ल उसमा पसिसकेपछि अनि त्यहाँनिर चाहिँ के भयो, यो अब यो त पहिला चाहिँ किनिसकेपछि तपाईँलाई आफैलाई थाहा हुन्छ कि सर, ए मैले यहाँनिर गलत गरेर रहेछु भन्ने थाहा हुन्छ होइन। अनि त्यो त्यहाँनिर चाहिँ मैले चाहिँ गलत गरेर रहेछु भन्ने खालको उ आइसकेपछि त्यसपछि एक्जिट हानेर फेरि अब ब्याङ्कमा बुल बाँकी छ भन्ने खालको भयो कि। अनि ब्याङ्कमा छिरियो फेरि। ब्याङ्कमा छिरिसकेपछि ब्याङ्क लगातार घट्न थाल्यो। ब्याङ्कको चाहिँ त्यतिखेर मैले 23% थियो मसँग, अलि ठुलै पोर्टफोलियो थियो त्यसको 23% चाहिँ मैले लस हानेको, लस बुक गरेको। अनि त्यसपछि चुप लाएर बसेँ। अनि मलाई केही थाहा भएन, यो एमएसिडी भन्ने चाहिँ थाहा थियो कि। त्यसको चाहिँ मैले हेर्थेँ होइन। अनि पछि चाहिँ यो एमएसिडीको मात्रै याद गर्न थालेँ। अनि एमएसिडी भइसकेपछि तपाईँको त्यो 500 समथिङ कतिमा थियो यो आइसिएफसी, अनि 565 हो कि 55 यस्तै थियो। होइन होइन, गुडविल फाइनेन्स थियो। 565 हो कि कति यस्तो समथिङ थियो। 9% बोनस पनि दिएको थियो त्यसले त्यतिखेर। मैले सबै पैसा त्यसमै हालिदिएँ कि। अनि त्यो चाहिँ बढेर तपाईँको कति 750 भएको बेला बेचेँ। अनि त्यो त बोनस पनि आयो। अनि त्यो त्यहाँनिर चाहिँ मेरो पुरानो त्यो ब्याङ्किङको लस चाहिँ असुल भएको थियो कि। त्यसपछि चाहिँ तपाईँको अनि तिन तिन महिनामा एफडीमा राखिन्थ्यो। 3 महिना एफडी ऊ भइसक्यो, म्याच्योर भइसकेपछि फेरि मार्केटमा लो लगाएको बेला हालिन्थ्यो। अनि त्यस्तो गर्दा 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 भनौँ धेरै नभए पनि कुनै स्टकमा आउँछ, कुनैमा आउँदैन, कुनैमा जान्छ, गर्दा गर्दा एभरेजमा चाहिँ अब त्यसरी घाटा चाहिँ छैन सर।
राम्रै गर्नुभएछ तपाईँले, जे होस् एक्सपिरियन्स सुरुदेखि नै लिनु पाउनुभयो होइन, त्यसैले पनि केही हेल्प चाहिँ भएको जस्तो देखियो तपाईँको लागि।
त्यो यस्तो हुँदो रहेछ कि यो तपाईँको लस भएको स्टकहरू चाहिँ अहिले पनि छ नि। मेरो अनुभवले के भन्छ भने तपाईँ कसैको अहिले अझै अहिले पनि 30% 40% लस होला पोर्टफोलियो भने त्यो विभिन्न किसिमका स्टकहरू होलान् कि कसैसँग त्यो छटपष्ट भएको 10-15वटा स्टक छ भने तपाईँको त्यो 10-15 दुईवटा बढ्छ, अनि तिन चारवटा बढ्दै बढ्दैन, तिन चारवटा घटेको घटै हुन्छ होइन। त्यो कहिले असुल हुने त? हुँदै हुँदैन कि। त्यसरी चाहिँ अब जुनमा मुभ आएको छ एक्सचेन्ज गरेर मुभ आएको स्टकमा हाल्दाखेरि अनि तपाईँको चाहिँ त्यसरी चाहिँ सम्भव होला जस्तो लाग्छ कि सर।
त्यो नै हो तपाईँको अलिकति धेरै नबढ्ने नघट्ने स्टक चाहिँ पार्किङको लागि ठिक हुने भयो। जस्तै अब हाम्रो एउटा सिजन जस्तो हुन्छ नि, घट्ने र बढ्ने सिजन।
हजुर।
त्यो घट्ने सिजनमा अब एक्जिट हुन सकेन भने चाहिँ अलिक डिफेन्सिभ, धेरै नबढ्ने नघट्ने खालकोहरूमा जाने र अनि त्यसपछि जुन बेलामा बढ्ने सिजनहरू आउँछ होइन, त्यो बेलामा लगाउँदाखेरि राम्रै हुन्छ।
तलबाट मान्छेहरूलाई तान्दै गर्नु होला नि सर है, हात ह्यान्ड राइज गरेकोलाई। मैले हजुरलाई मोड दिएछु।
मेरोबाट झन् मिल्दैन।
होइन, मैले तपाईँलाई मोड दिएँ नि।
ल्यापटप होइन, ल्यापटपबाट अलिकति अप्ठ्यारै हुन्छ कि।
ए हजुर, कता देख्यो सर अहिले?
म यता काठमाडौँतिरै नै हो।
सो साथी बनाउनु न सर, मेरो फेसबुकमा यही रमेश अधिकारी छ नाम होइन, मलाई एड गर्नु न।
मेरो चाहिँ यही यही नामबाट छ होइन।
मलाई एड गर्नु न, मेरो नाम भेटाउनुहुन्छ होला।
अलिकति फेके फेके जस्तै नै हो म चाहिँ।
अरुण सर आउनुभयो, स्वागत छ अरुण सरलाई। अरुण भण्डारी सर पनि यतैतिर हुनुहुँदो रहेछ त। थुप्रै साथीहरू हुनुहुँदो रहेछ तल्लोपट्टि। आउनु सरहरू, माथिहरू, माथितिर आउनुहोस्।
अहिले चाहिँ रमेश सरले कुन चाहिँ सेक्टरमा बढी अलिक वेटेज हाल्नु भएको छ तपाईँको?
मेरो सर अब अहिले जता चमक छ त्यतैतिर छु भनौँ न।
भनेपछि अघि त फाइनेन्सको एउटा मात्रै भन्नुभयो होइन, माइक्रो फाइनेन्सतिर हो तपाईँको?
त्यही फाइनेन्सतिरै हो। होइन, म त्यसरी लाग्दैन सर। म चाहिँ मेरो चाहिँ कस्तो छ होइन सर, म तपाईँलाई भनिदिन्छु होइन मेरो पोलिसी। अब आफ्नो आफ्नो हुन्छ होइन, चुप लाएर बस्ने हो। तपाईँको चुप लाएर बसिसकेपछि होइन, तपाईँको जता मुभ आउँछ नि त्यो मुभ आएर बढेको स्टक बाहेक बढ्न बाँकी भएको जुन सेक्टरमा बढ्न बाँकी भएकोमा सट्टै हालिदिने हो कि कन्फर्म भयो भने। अनि त्यसपछि चाहिँ तपाईँको धेरै त खान सकिन्न, टप बटममा पनि तपाईँको किन्न सकिन्न, टपमा पनि बेच्न सकिन्न। 10, 20, 20, 30% आयो भने अनि सर्लक्कै बेचेर फेरि तपाईँको एकाउन्टमा राखिन्छ, अर्को खोजिन्छ होइन। त्यसो गरेर उ गर्ने हो। तपाईँको सधैँभरि म पोर्टफोलियो प्याक बनाएर चाहिँ बस्दैन सर।
ठिकै छ।
वर्षमा वर्षमा तिनवटा जति ट्रेड गर्न पायो भने भइगयो नि, 20-20% दरले।
अनि कम्पनी चाहिँ कतिवटा म्याक्सिमम् कतिवटासम्म राख्नुहुन्छ?
हजुर।
कम्पनी चाहिँ म्याक्सिमम् कतिवटा जति राख्नुहुन्छ एट अ टाइम?
ए, म चाहिँ त्यस्तो मेरो फिक्स हुँदैन सर, कहिले एउटै पनि दुई तिनवटा हुन्छ। त्यस्तै त्यस्तै हो, धेरै राख्दैन। अलि ठुलो भोल्युममा हुन्छ, दुईवटा तिनवटा यस्तै हुन्छ सर। ट्रेड एकदम एग्रेसिभ ट्रेडर हो कि।
बाई गर्न चाहिँ टाइम लाग्छ हेर्नुहोस् होइन। सेल चाहिँ तपाईँको एक दुई दिनमा एक्जिट हान्ने हो, बढ्यो बढोस्, त्यहाँभन्दा माथि मतलब हुन्न होइन। त्यस्तो छ। अब सबैलाई चाहिँ त्यो सक्दैन, सबैले आफ्नो आफ्नो ऊ त हो नि सर, आफ्नो मनको कुरा अनुसार चल्ने त हो। तर मलाई चाहिँ 10-15वटा स्टक सबै सेक्टरको राखेर अनि त्यसरी चाहिँ कमाउन सकिन्छ जस्तो चाहिँ विश्वास लागेन कि त्यो पनि गरेको हो, नगरेको होइन। जस्तो अब हेर्नु, फाइनेन्सको एक दुईवटा राखेको छ, एउटा हाइड्रो राख्यो, एउटा ब्याङ्क राख्यो मानौँ है, तपाईँको सिमेन्टहरूको राख्यो, अर्को राख्यो, फाइनेन्स माइक्रो फाइनेन्स राख्यो। त्यो राख्यो भने तपाईँको ल अहिलेकै कुराहरूमा अब तपाईँको एउटा सेक्टर घटिरहेछ, एउटा सेक्टर चाहिँ बराबर छ, एउटा बढेको छ। अझै पुरै हिसाब गर्दाखेरि त तपाईँको के छ त, केही छैन नि त्यहाँ होइन। अझ जुन चलेको छ त्यसैमा लगाउने हो। अहिले मार्केटमा त्यस्तै चलिरहेछ, सबै त्यतातिर हालिदियो भने तपाईँको रिस्क त हुन्छ, तपाईँको घट्ने सम्भावना पनि त्यति हुन्छ, बढ्ने सम्भावना त्यति हुन्छ होइन। तर घाटा भए पनि राम्रै घाटा हुन्छ, फाइदा भयो भने राम्रै फाइदा हुन्छ कि।
ओभरअलमा तपाईँको प्रफिट पर्सेन्टेज टर्ममा कति छ भन्नु मिल्छ होला तपाईँको?
कस्तो वर्षमा कि अहिले तत्कालै तत्कालैको पुरै इयरली?
पर्सेन्ट होइन, अब इयर अन इयरको बेसिसमा पनि भन्दाखेरि राम्रो, एउटा स्टडीको लागि पनि हो होइन यो चाहिँ।
यस्तो छ सर, म भनिदिन्छु तपाईँलाई होइन।
तपाईँको जुन हिसाबले तपाईँले पोर्टफोलियो म्यानेज गर्नुभएको छ अलिकति डिफ्रेन्ट नै हो होइन।
मेरो चाहिँ मैले चाहिँ कस्तो कुरा गरेको, मेरो मेरो कुराहरू कि यहाँ त अब तल एकदम आफ्नो आफ्नो उ होला होइन। मेरो चाहिँ कस्तो हुन्छ भने चाहिँ सर होइन, तपाईँको यहाँभन्दा अगाडि चाहिँ मसँग हाइड्रोको थियो हेर्नुहोस्, अघिल्लो स्विङमा होइन। हाइड्रोकोमा चाहिँ मैले 50% जति चाहिँ टार्गेट राखेको थिएँ, 50% मिट भएको थियो कि। पुरै पोर्टफोलियो हाइड्रोमा थियो, 50% मिट भएको थियो होइन। यतिखेर फाइनेन्समा लगाएको थिएँ त्योभन्दा पछि चाहिँ तपाईँको होइन, फाइनेन्समा अहिले मेरो पोर्टफोलियोको 30% अझ प्लस भइसकेको छ कि। अब 50% हो मेरो टार्गेट। यहाँभन्दा पछि चाहिँ तपाईँको पहिला 10-20% बढ्न दिने हो जुन सेक्टर पनि होइन, त्यो सेक्टरमा बढ्न बाँकी भएको स्टकमा फेरि लगाउने हो कि। त्यही हो, वर्षको 100% पाउन सकिन्छ सर।
धेरै राम्रो लाग्यो तपाईँको कुरा। ठिक छ, जे होस् अब एउटा मैले चाहिँ एउटा स्याम्पल जस्तो चाहिँ अब कस्तो खालको पोर्टफोलियोले चाहिँ कस्तो पर्फर्मेन्स दिइरहेछ भन्ने कुरा चाहिँ क्युरियस चाहिँ हुन्थ्यो कि।
होइन, मैले मेरो कुराहरू चाहिँ कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो मैले भन्नु खोजेको कुराहरूमा? जस्तो 20वटा स्टक राखेर के छ त सर फाइदा?
ठिक हो सर, त्यो देखेको पनि छ होइन। खासमा तपाईँको एभरेजमा चाहिँ रिटर्नै नदेखिने नै हुन्छ होइन। ओभरअलमा तपाईँ इन्डेक्स जस्तै त हुने भयो सबैवटा। डाइभर्सिफाई गर्दाखेरि चाहिँ तपाईँको रिस्क चाहिँ रिस्कलाई पनि डाइभर्सिफाई चाहिँ गरियो, तर प्रफिट चाहिँ तपाईँको म्याक्सिमाइज गर्नलाई हुने भयो।
जस्तो हेर्नु अब सजिलो छ कि सर, जस्तो हेर्नु न, जस्तो जस्तो फाइनेन्स कुद्यो भन्ने चाहिँ सुन्नु न, फाइनेन्स कुद्यो भन्ने चाहिँ लगभग लगभग एक महिना अगाडिदेखि नै थाहा छ होइन, कि सबै फाइनेन्स त कुदेका थिएनन् नि त होइन। त्यो कुद्न बाँकी भएको फाइनेन्समा अझै पनि कुद्न बाँकी भएको फाइनेन्समा लगाउँदाखेरि तपाईँको रिस्क कमै हो कि होइन।
हजुर, स्टिल अझै पनि कुदेको छैन, स्टिल अझै पनि कुदेको छैन।
अनि कुद्न बाँकी भएकोमा चाहिँ अब कुद्ला नि, अनि त्यसपछि प्रफिट चाहिँ हुन्छ कि त्यसपछि चाहिँ। अनि बेच्ने बित्तिकै फेरि तपाईँको अर्कोमा हाल्नुहुन्न कि, यसो हेरेर वेट गरेर होइन, जति पनि स्टकहरू हुन्छ। अनि त्यसपछि तपाईँको कुनै पनि स्टक 10% 20% बढेर 10% घटेको छ भने किन्दा हुन्छ। मेरो भनाइ चाहिँ त्यो चाहिँ एकदम राइट पोइन्ट हो कि सर किन्नलाई।
त्यही हो, तपाईँको 50% जस्तो डिस्काउन्ट भयो नि त।
सुरुवातीको दुईवटा सर्किटको तेस्रो दिनको जुन माइनस सर्किट 10% आउँछ नि, त्यहाँनिर किन्दा रिस्क हुँदैन। मेरो इन्ट्री नै त्यही हो सर।
ठिक छ, राम्रो स्ट्राटेजी।
अस्ति म एसएफसिएलमा चाहिँ म छिराएको थिएँ 405-6मा, अलिकति ठुलै उसमा। अनि तपाईँको त्यो त्यहाँनिर चाहिँ अब माथि 35-36मा उसले 4-5 लाख किता खाएको थियो भने अब त्योभन्दा तल चाहिँ नजाला भन्ने एउटा आधार भयो नि त।
जस अब रेगुलर इन्कम भइरहनेहरूको लागि चाहिँ सजिलै पनि भयो होइन। आफ्नो एज चाहिँ अब है धेरै ढल्केको छैन भने चाहिँ रिस्क लिन सकियो। जुन हिसाबले तपाईँले अलिकति एग्रेसिभै पनि मान्न सकियो, तर तपाईँको एउटा पोजिसनल ट्रेडिङ जस्तो भयो।
चाहिँ अब सबै साथीहरूको कस्तो भइदिन्छ भने चाहिँ जस्तो अब धेरै लामो 4-5 वर्षको लागि किनेको भने चाहिँ त्यो ठिक हो कि सबै सेक्टरको राम्रो राम्रो कम्पनीहरू किन्ने होइन, नहेर्ने, तपाईँ कतिमा किनेको छु भन्ने पनि याद नगर्ने, मेरो लगानी कति छ भने पनि नसम्झिने खालको सोचाइ हो भने चाहिँ त्यस्तो ठिक हो कि। अब त्यो डेली हेरे हुन्छ होइन, अब तपाईँको अर्काको स्टक बढेको हुन्छ, आफ्नो चाहिँ घटिरहेको हुन्छ, तनाव हुन्छ कि त्यस्तो भयो भने। म चाहिँ अलिक ठुलो एमाउन्ट चाहिँ मैले चाहिँ सर ठुलो एमाउन्ट चाहिँ निफ्रामा फसाएको हो कि सर।
ए हजुर हजुर।
तर मैले निफ्रामा चाहिँ पैसा कमाउने चाहिँ एकदम म चाहिँ त्यो फसाएको पैसा त अरू सेक्टरबाट मैले निकालिसकेँ होइन। र यो बुलमा चाहिँ म सबैभन्दा धेरै पैसा पनि म निफ्रामा कमाउँछु भन्ने मलाई होप छ कि।
अहिले चाहिँ छ कि छैन?
अहिले चाहिँ लागिन्न त्यस्तोमा लागिन्न तपाईँको हाई क्यापमा। अनि तपाईँको यो 3200 क्रस भइसकेपछि अब अरू यो लो क्यापहरूको प्रफिट खायो भने तपाईँको चुप्प लाएर नेफ्रा भयो, अप्पर तामाकोसी भयो होइन। अनि यस्तोमा चाहिँ सबै पैसा फालिदिने, नहेर्ने कि। तपाईँको तिन रियल बुल चाहिँ योचोटिको मलाई चाहिँ निफ्राले देखाउँछ जस्तो लाग्छ कि। निफ्रा भयो अनि HRL भयो होइन, यिनीहरूले देखाउँछन् कि। तपाईँको यी अहिलेका यी झिनामसिना कम्पनी चले जस्तो होइन, बुलमा चाहिँ तपाईँको ठुलै कम्पनीहरू चल्छ कि। धेरैलाई निफ्राले चाहिँ तपाईँको यो निफ्रा भनेको बढ्दैन भन्ने खालको भान भएको छ नि, होइन सर?
त्यही नै हो।
हो नि होइन?
अँ, तर अहिले त्यही त नि, तपाईँको कन्फिडेन्स पनि त्यति धेरै हुने भएन अनि मही मसलले पनि अहिले सकिरहेको छैन तपाईँको गर्नु।
ल हेर्नु होला। छैन नि होइन, मान्छेलाई निफ्रा भनेको। तर निफ्रा चाहिँ तपाईँको दमदार स्टक हो चाहिँ कि। अहिलेको म चाहिँ के साथीहरूलाई के भन्छु होइन, कसैले अब जस्तो अब विदेश बस्नेले नेपालमा घडेरी किन्छु भन्ने खालको कसैको कन्सेप्ट छ भने होइन, मैले चाहिँ अहिले जस्तो 20 लाखको घडेरी किन्छु भन्ने कसैले सोचेको छ भने म 20 लाखको निफ्रा किनेर छोडिदिन्छु भन्ने खालको चाहिँ कन्सेप्ट बनाउनुपर्छ कि 5 वर्षपछिको लागि।
निफ्रामा चाहिँ मैले के देखेको छु भने यो 250 क्रसिङ गरिसकेपछि चाहिँ इन्ट्री गर्न सकियो। त्यसपछि चाहिँ यसले राम्रै मुभ लिन्छ होइन, त्यति गाह्रो चाहिँ।
होइन, तपाईँको 190 छ अहिले तपाईँको होइन, 190 छ तपाईँको, जस्तो 10,000 किता किनेर 19 लाखको घडेरी किन्ने सोचेर तपाईँको निफ्रा किनेर छोडिदिने हो कि, हेर्दै पनि नहेर्ने, कति छ के छ नहेर्ने। 5 वर्षपछि हेर्नुहोस् त निफ्रा के थाहा तपाईँको 1000 पो पुग्छ कि। त्यहाँभन्दा तल
जस मार्केटले तपाईँको यो 2200 क्रस र सस्टेन।
म चाहिँ म चाहिँ के भन्ने, म चाहिँ के म मैले चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो कि, अनि अलि फुर्सद पनि नहुने होइन, अनि त्यसपछि चाहिँ अनि ब्याङ्कमा थुप्रो लस भएको थियो कि उहाँको। थुप्रो लस भइसकेपछि ब्याङ्कमा अनि उसले मलाई सोध्यो कि, अनि उसलाई चाहिँ स्टक भनेको ब्याङ्क र नेफ्रा मात्रै लाग्ने कि। अनि उसले मलाई के भन्यो, ब्याङ्क अगाडि बढ्ला कि नेफ्रा अगाडि बढ्ला भन्यो कि, बढ्न त दुइटै बढ्छ, अनि डबल चाहिँ दुइटै हुन्छ, टेबल चाहिँ कुन हुन्छ भन्ने खालको कुरा गरेको, 3 गुणा 4 गुणा होइन। मैले भने 3 गुणा 4 गुणा हुने सम्भावना चाहिँ निफ्राकै छ ब्याङ्कभन्दा पनि। अनि उसले चाहिँ तपाईँको ब्याङ्कको लसहरू सब बुक गरेर अनि तपाईँको 180मा निफ्रामा लगाएको थियो कि पोहोर सालको उसमा। उसले तपाईँको 250मा निफ्रा बेच्यो हेर्नुहोस् है। अनि 200मा आएको त्यही पैसाले फेरि निफ्रा किन्यो कि, घट्न चाहिँ अहिले 190को रेन्जमा चलिरहेको नि त होइन। 250मा बेचेको पुरै पैसाले फेरि त्यही पैसाले त्यो किता थप गरेर निफ्रामै लगानी गरेको छ कि उसले, किताहरू बढाउँदै गइरहेको कि है। अनि तपाईँको 180मा किनेर 250 70 रुपियाँ एउटा किताबाट खाएको थियो। उसँग कति थियो समथिङ 30,000 किता थियो कि मेरो साथीसँग। तपाईँको 70 70 इन्टु 30 भनेपछि 7 एक्काइस, 21 लाख रुपियाँ आयो नि त है।
हजुर। खोइ हाम्रो यो प्रेम सर त होइन कि अर्को प्रेम सर त होइन तपाईँले भन्नु खोज्नुभएको व्यक्ति?
हजुर। को सर भन्नुभयो?
प्रेम प्रेम सर।
होइन होइन, मेरो मेरो एकजना अर्कै साथी हुन्। अनि तपाईँको उसले तपाईँको 21 लाख रुपियाँ तपाईँको नेफ्राबाट कमाएर फेरि तपाईँको अहिले 10,000 किता अरू थपिसकेको छ कि, उसँग 40,000 किता भइसकेको छ कि।
हाम्रो प्रेम गैरी सरसँग पनि लगभग त्यसकै हाराहारी अथवा त्योभन्दा बेसी बनाइसक्नु भएको छ होला। उहाँ पनि कोरियाबाट नै हो होइन? सायद तपाईँहरूले चिन्नुहुन्छ होला।
के नाम भन्नुभयो सर?
प्रेम गैरी हुनुहुन्छ उहाँ। शुक्रबार र शनिबार त बोलिरहनुहुन्छ त उहाँ।
यहाँ तल सरले भन्नुभएको छ है। हो सर, 900 होइन 1000 पुग्छ सर। नेफ्लाको चाहिँ तपाईँको सब प्लेजमा छ कि स्टकहरू लाखौँ किता प्लेजमा छ होइन, सप्लाई नै छैन कि त्यो। उनीहरूले नै तपाईँको ठुलो प्लेयरहरूले नै आफ्नो किता आफै किन्दै आफै बेच्दै गरिराख कि। त्यही भएर मैले चाहिँ नेफ्रा चाहिँ तपाईँको अहिले चाहिँ किन्दैन। तपाईँको एक वर्ष जति चाहिँ म किन्दैन। एक वर्षपछि चाहिँ सबै त्यसैमा ठोक्ने हो र 3-4 वर्षसम्म नहेर्ने सर। त्यो पैसा चाहिँ अब नेफ्रा चाहिँ प्लेजमा राखेर पैसा निकालेर हुन्छ नि, त्यो अरू ट्रेडिङ गर्दा हुन्छ।
हजुर हजुर।
नेफ्रा चाहिँ ठिक छ सर। सेफ साइड के त्यो रिस्क छैन, रिस्क नलिनेलाई।
हो सर, हो।
यदि तपाईँको हेर्नु न, तपाईँको इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनियो भोलिका दिनमा अर्को चिज सबै कुराहरू हुने हो भने अनि तपाईँको त्यो कम्पनीको चाहिँ ए यहाँनिर थियो है, किन्न पर्ने रहेछ है, 200मा थियो है, हामीले त हेला गरेको है। जुन हेला गरेको स्टक नै त हो नि हिरो भन्ने। नेफ्राका फ्यानहरू धेरै हुनुहुँदो रहेछ कम उसमा।
निफ्राबाट नै इन्ट्री भएको धेरै छन् कि यहाँ, त्यही भएर न।
वो बुलाती है लेकिन जाने का नहीं, वो बुलाती है लेकिन जाने का नहीं।
क्लब हाउस सुनसान भयो, के गर्ने हो त?
यस्तै हो, यस्तै हो। भगवान्ले चाहिँ नि दुईटा कान दिएका छन्, एउटा मुख दिएका छन्। दुईटा कानले अलिक बढी काम गर्नुपर्छ, एउटा मुखले अलिक थोरै काम गर्नुपर्छ। यो थुतुनोले गर्दाखेरि यहाँ दुनियाँको गाली खान पाइन्छ। यो थुतुनोले गर्दाखेरि दुनियाँको झै झगडा, रिस, क्रान्ति, ज्वाला, विस्फोट, विश्वयुद्ध के के हुँदैन, महाभारत, रामायण के के हुँदैन यो थुतुनोले गर्दाखेरि। त्यही भएर थुतुनो जोगाउनुपर्छ, सब ठिक हुन्छ। कुरो त्यो। वो बुलाती है लेकिन जाने का नहीं, वो बुलाती है लेकिन जाने का नहीं भनेर चाहिँ म आज घरमै बसेको अवस्था हो। यो एउटा बोल्न आयो, अर्को चाहिँ नि मुख बन्द गर्छन्। यो यस्तो बेरिस हाउसमा बस्दिनँ म, आफ्नै दरवाजा खोल्छु कलिअलि।
क्लब सुनसान भयो अब। हाम्रा तलका श्रोतावृन्दहरूलाई एउटा गीत सुनाइदिन्छु म। मेरो रमेश अधिकारी नै छ सर। साउन्ड कस्तो सुनिरहेको थियो सर अघि?
अँ, राम्रो थियो, ठिकै थियो।
रमेश अधिकारी नै छ, कुरा गरौँ न। यहाँ अरू साथीहरू पनि जोडिन चाहनुहुन्छ भने उ गर्नु होला होइन। अब अलिअलि भएको नलेजहरू आदान प्रदान गरौँला, तपाईँहरूसँग भएको केही कुराहरू भन्नुहोस् होइन। अनि यसो त्यही त हो नि, आफूले जानेको कुराहरू सिकाउनुहोस्, सिक्नु पऱ्यो, केही न केही आइडियाहरू निस्किन्छ कि कुरा गर्दै गऱ्यो भने।
ए, फोटो पनि सेम नै हो।
अँ, श्यामै हो सर, एकदम रियल आइडी।
मेरो चाहिँ होइन है। ल, मैले तपाईँलाई पठाएको छु है।
हजुर।
सर।
हजुर सर। ए, कोही पनि हुनुहुन्न, के गर्ने के गर्ने भयो।
हामी तल हाम्रो सर आउनु भएको छ, सुन्दर सर आउनु भएको छ।
बोलाउनु न सरहरूलाई माथि, बोल्ने कोही हुनुहुन्छ भने।
सुन्दर सर नमस्ते। खै उहाँको साउन्डै सुनेन, तपाईँले सुन्नुभएको छ कि छैन होला?
छैन, छैन सर।
ए, माइक त अनै छ।
अघि को सरले मलाई मेसेज गर्नुभएको थियो उता फेसबुकमा, धनगढीको एकजना सर हुनुहुन्थ्यो।
ए हजुर।
हेलो हेलो, के भइरहेछ यो हाउसमा?
हजुर हजुर, नमस्ते सर।
सन्चो?
आउने जाने गर्नुभयो त तपाईँ त।
तपाईँ सर बोल्दै गर्नु, मेरो एकजना सरसँग उ गर्नुपर्ने भयो सर।
ठिक छ, ठिक छ।
ए हुन्छ हुन्छ, हामी बोल्दै गर्छौँ।
चलाउनु न, तपाईँ चलाउनु न।
ए हुन्छ हुन्छ। खोइ जानुभयो। आउनु है सर म्यामहरू।